स्वागत छ स्कुप बाइबलमा।
धन्यवाद। म एकदमै उत्साहित छु आजको विषयमा।
आजको यस विस्तृत छलफलको मुख्य विषयवस्तु यूहन्नाको पहिलो पत्र 4 अध्यायको 9 पदको गहिरो अध्ययन हो।
हो, यो पद साँच्चै नै विशेष छ।
बाइबलको यो पद यस प्रकार छ: हाम्रो सन्दर्भमा परमेश्वरको प्रेम यसरी प्रकट भएको छ कि परमेश्वरले आफ्नो एक मात्र छोरा संसारमा पठाउनुभयो ताकि उहाँद्वारा हामीले जीवन पाउन सकौं।
सुन्दा निकै छोटो लाग्छ नि?
हो, सुन्दा छोटो छ, तर यस विस्तृत छलफलको मुख्य उद्देश्य भनेकै यही छोटो तर अत्यन्तै शक्तिशाली पदभित्र लुकेका गहिरा शिक्षाहरूलाई सरल तरिकाले केलाउने हो।
एकदमै सही भन्नुभयो।
यहोवाको प्रेमको गहिराई कति विशाल छ र यसले हाम्रो दैनिक जीवनको सोच अनि व्यवहार र सम्बन्धलाई कसरी पुरै परिवर्तन गर्न सक्छ भन्ने कुरा बुझ्ने हाम्रो लक्ष्य छ।
यो विषय साँच्ची नै अत्यन्तै चाखलाग्दो छ।
त्यही त, कहिलेकाहीँ हामी एउटा वाक्यलाई यति धेरै पटक पढ्छौँ कि त्यसभित्र लुकेको विशाल अर्थलाई सामान्य मान्न पुग्छौँ नि, होइन र?
हो, खासमा यो पदलाई बाइबलको सम्पूर्ण सन्देशको एउटा सानो रूप भन्दा पनि फरक पर्दैन।
साँच्चै?
यहाँ प्रयोग भएका प्रकट भएको छ अनि एक मात्र छोरा र जीवन पाउनु जस्ता हरेक शब्दको आफ्नै गहिरो ऐतिहासिक र कानुनी तौल छ।
भनेपछि त्यत्तिकै लेखिएको होइन?
होइन नि, प्रथम शताब्दीको ग्रीक भाषा र त्यस समयको सामाजिक परिवेशलाई नबुझिकन यसको वास्तविक गहिराई नाप्नै सकिँदैन। आजको यस अध्ययनमा हामीले ब्रह्माण्डकै सबैभन्दा महत्त्वपूर्ण घटनाको भित्री पाटोलाई चिहाउने प्रयास गर्नेछौँ।
ल, अब यसलाई अलिकति खोतलेर हेरौँ। सुरुमा प्रकट भएको छ भन्ने शब्दबाटै अगाडि बढौँ।
हुन्छ।
अब सामान्यतया मानिसहरूले प्रेमलाई एउटा मिठो भावना वा रोमान्टिक शब्दको रूपमा मात्र बुझ्छन्।
धेरैको बुझाइ त्यस्तै हुन्छ।
तर यो पदले त प्रेमको परिभाषा नै परिवर्तन गरिदिएको जस्तो लाग्छ मलाई। यूहन्नाले यहाँ प्रेमलाई प्रकट भएको अर्थात् एउटा ठोस कार्यको रूपमा प्रस्तुत गरेका छन्।
यहाँ सबैभन्दा रोचक कुरा के छ भने नि, ऐतिहासिक सन्दर्भ बुझ्नु धेरै महत्त्वपूर्ण हुन्छ।
कस्तो ऐतिहासिक सन्दर्भ?
प्रथम शताब्दीको अन्त्यतिर जब यूहन्नाले यो पत्र लेखिरहेका थिए नि, त्यति बेला समाजमा एउटा नयाँ दार्शनिक विचार फैल्न थालेको थियो। ती विचारहरूले के दाबी गर्थे भने भौतिक शरीर वा मासु भनेको आफैमा अशुद्ध र पापमय कुरा हो अनि आत्मा मात्र शुद्ध हुन्छ।
भनेपछि उनीहरूले येशू साँच्ची भौतिक शरीर लिएर आउनुभएको हो भन्ने कुरालाई मान्दैनथे।
ठ्याक्कै, उनीहरूको भनाइमा येशू एउटा आत्मा वा प्रेत जस्तो मात्र हुनुहुन्थ्यो जसले मानिसको रूप धारण गरेको जस्तो मात्र देखिन्थ्यो।
ए, भनेपछि यूहन्नाले यहाँ कुनै सामान्य जानकारी मात्र दिइरहेका थिएनन्। उनले त एउटा गलत शिक्षाको खण्डन गर्दै वकिलले अदालतमा प्रमाण पेश गरे जस्तै ठोस ऐतिहासिक तथ्य पेश गरिरहेका थिए।
एकदमै सही पक्ड्नुभयो। यूहन्नाले प्रकट भएको छ भन्दाखेरि प्रेम एउटा अमूर्त दर्शन वा हावामा उड्ने विचार होइन भनेर जोड दिइरहेका थिए।
यहोवाको प्रेम केवल स्वर्गबाट गरिएको सहानुभूति मात्र थिएन।
हो, उहाँले मलाई मानिसहरूको माया लाग्छ भनेर कुनै सन्देश मात्र पठाउनु भएन नि त।
त्यही त।
यो प्रेम त मानव इतिहासमै पाइला टेकेर धुलो मैलोमा हिँडेर रगत र पसिना बगाएर स्पष्ट रूपमा देखिएको कुरा थियो।
साँचो प्रेम सधैँ देखिने कार्यमा परिणत हुन्छ, होइन?
हो नि, म तिमीलाई माया गर्छु भन्नु र त्यसको लागि आफ्नो सबैभन्दा अमूल्य कुरा गुमाउन तयार हुनु बीचको ठूलो भिन्नतालाई यसले स्पष्ट पार्छ।
साँच्चै गहिरो कुरा हो यो।
अब कुरा साँच्चै नै रोचक बन्दैछ। यो पदको अर्को महत्त्वपूर्ण हिस्सामा प्रवेश गरौँ, एक मात्र छोरा।
यो झन गहिरो छ।
हामीलाई थाहा छ, बाइबलमा स्वर्गदूतहरूलाई पनि परमेश्वरका छोराहरू भनिएको छ नि।
हो, भनिएको छ।
अनि पहिला मानिस आदमलाई पनि परमेश्वरको छोरा भनिएको छ। तर यहाँ येशूलाई एक मात्र छोरा भनिएको छ। एक मात्र छोरा भन्नाले धेरै सन्तानमध्ये एउटा मात्र भन्ने त पक्कै बुझिँदैन होला।
बुझिँदैन।
ग्रीक भाषामा यहाँ मोनोजिनस भन्ने शब्द प्रयोग भएको छ।
यसको अर्थ के हुन्छ त?
यसको अर्थ धेरैमध्ये एउटा भन्ने हुँदैन, तर आफ्नो किसिमको एउटै मात्र वा अद्वितीय भन्ने हुन्छ।
ए, अद्वितीय।
हो, येशू यहोवाको प्रत्यक्ष र पहिलो सृष्टि हुनुहुन्थ्यो।
भनेपछि उहाँ मात्र एक यस्तो व्यक्ति हुनुहुन्छ जसलाई यहोवा आफैले सिधै सृष्टि गर्नुभएको थियो।
एकदमै।
बाँकी सम्पूर्ण स्वर्गदूतहरू अनि ब्रह्माण्ड र मानिसहरूको सृष्टि गर्दा यहोवाले येशूलाई एउटा दक्ष कामदारको रूपमा सँगै राखेर काम गर्नुभयो।
यो त एउटा अद्वितीय र अतुलनीय सम्बन्धको कुरा पो रहेछ त।
हो, पृथ्वीमा आउनुभन्दा अघि स्वर्गमा बुवा र छोराबीच करोडौं वर्षदेखिको अत्यन्तै घनिष्ठ सम्बन्ध थियो, जसलाई बुवाको काखमा भएको भनेर बुझ्न सकिन्छ।
बुवाको काखमा भन्ने अभिव्यक्तिले नै गहिरो आत्मीयता र सुरक्षाको संकेत गर्छ।
पक्कै पनि। अनि यहोवाले त्यस्तो अनमोल छोरालाई पठाउनु भनेको ब्रह्माण्डकै सबैभन्दा महँगो उपहार दिनु हो।
यो कुनै सजिलो निर्णय थिएन होला।
अलिकति पनि थिएन। मानिसहरूको लागि आफ्नो छोराले दुःख भोगेको र शास्ति पाएको देख्दा यहोवाको हृदय कति रोयो होला भन्ने कुरा हामी कल्पना पनि गर्न सक्दैनौँ।
मानिसहरू प्राय परमेश्वरलाई एउटा भावनाविहीन सर्वोच्च शक्तिको रूपमा मात्र सोच्छन् नि।
तर यहोवा भावनाविहीन हुनुहुन्न। उहाँले हाम्रो लागि आफ्नो हृदयको टुक्रा सुम्पिनुभयो।
यसले यहोवाको प्रेमलाई बुझ्ने हाम्रो दृष्टिकोणलाई नै परिवर्तन गरिदिन्छ। अब पदको अर्को शब्दमा जाउँ। पदमा भनिएको छ, उहाँले आफ्नो एक मात्र छोरालाई संसारमा पठाउनुभयो।
यदि हामीले यसलाई अझ फराकिलो दृष्टिकोणबाट हेर्ने हो भने यहाँ संसार भन्नाले पृथ्वीको माटो वा पहाडलाई बुझाएको होइन।
हामी प्राय त्यस्ता व्यक्तिहरूलाई मात्र सहयोग वा प्रेम गर्छौं जो असल छन् वा जसले हाम्रो भलाइ गर्छन्।
मानवीय स्वभाव नै त्यस्तै हुन्छ।
तर यहाँ कुरा फरक छ नि, होइन र?
हो, यहाँ संसार भन्नाले पापी र परमेश्वरबाट तर्किएका मानव जातिलाई बुझाउँछ।
भनेपछि यहोवाले मानिसहरू असल वा सिद्ध भइसकेपछि मात्र प्रेम देखाउनु भएको होइन?
पटक्कै होइन। मानिसहरू पापमै डुबिरहेको बेला अनि शत्रुतापूर्ण व्यवहार गरिरहेको बेला नै उहाँले प्रेमको पहिलो कदम चाल्नुभयो।
यसले त हामीलाई सिकाउँछ कि साँचो प्रेमले अर्को व्यक्ति सिद्ध हुने पर्खाइ गर्दैन रहेछ।
ठ्याक्कै, प्रेमको सुरुवात सधैँ परमेश्वरबाट भयो। यो शर्तविहीन प्रेम हो। उहाँले हामीलाई सबैभन्दा बढी आवश्यकता परेको बेलामा नै अग्रिम रूपमा प्रेम गर्नुभयो।
यो साँच्चै अचम्मको कुरा हो। अब यो पदको अन्तिम लक्ष्यतिर जाउँ। छोरालाई पठाउनुको उद्देश्य केवल हामीलाई सान्त्वना दिन वा राम्रो उपदेश दिन मात्र थिएन, तर जीवन पाउनको लागि थियो।
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ।
कस्तो प्रश्न?
यदि यहोवा सर्वशक्तिमान हुनुहुन्छ भने उहाँले सिधै मैले तिमीहरूलाई क्षमा दिए भन्न किन सक्नु भएन? यो बलिदानको आवश्यकता नै किन पर्यो त?
हो, यो धेरैले सोच्ने कुरा हो। किन यति लामो कानुनी प्रक्रिया चाहियो त?
यहाँ जीवनको अर्थ फिरौतीको बलिदानसँग जोडिएको छ। यहोवाको आफ्नै सिद्ध न्यायको कानुन छ।
भनेपछि मानव विद्रोहले ल्याएको मृत्युको कानुनी सजायलाई यत्तिकै बेवास्ता गर्न मिल्दैनथ्यो?
मिल्दैन थियो नि। आदमले एउटा सिद्ध मानव जीवन गुमाएका थिए। त्यसैले न्यायको तराजु बराबर गर्न अर्को एउटा सिद्ध मानव जीवनकै बलिदान आवश्यक थियो।
अनि येशूले आफ्नो त्यही सिद्ध मानव जीवन फिरौतीको रूपमा बलिदान दिनुभयो।
हो, मृत्युको त्यो कानुनी सजायलाई तोडेर सधैँभरि बाँच्ने र यहोवासँगको घनिष्ठ सम्बन्ध पुनर्स्थापित गर्ने कानुनी आधार खडा गरिएको कुरा यसले बुझाउँछ।
यो ब्रह्माण्डकै सबैभन्दा उच्च व्यक्तिबाट प्राप्त भएको सबैभन्दा महान उपहार हो। यो त न्याय र प्रेमको उत्कृष्ट तालमेल पो रहेछ।
एकदमै सही भन्नुभयो।
त्यसो भए यी सबै कुराको अर्थ के त? यति ठूलो र गहिरो प्रेमले हाम्रो सामान्य दैनिकीलाई कसरी बदल्न सक्छ?
यो एकदम व्यावहारिक प्रश्न हो।
यदि यहोवाले हामीलाई यति धेरै प्रेम गर्नुभयो भने यसले हामीलाई स्वार्थबाट बाहिर निकालेर अरूलाई प्रेम गर्न कसरी प्रेरित गर्छ त?
मानिसको स्वभाव कस्तो हुन्छ भने नि, डुबेर मर्न लागेको बेला कसैले बचायो भने पनि समय बित्दै जाँदा त्यो उपकार बिर्सिन सक्छ।
हो नि, हाम्रो त बिर्सने बानी नै हुन्छ।
त्यही भएर यहोवाको यो महान उपकारलाई हामीले सामान्य रूपमा नलियौँ र नबिर्सौँ भनेर नै येशूले वर्षको एकपटक आफ्नो मृत्युको स्मरणार्थ मनाउने आज्ञा दिनुभएको हो।
ए, भनेपछि हामीलाई सम्झाइरहनको लागि पो यो प्रबन्ध गरिएको रहेछ।
हो नि। आउँदै गरेको सन् 2026 अप्रेल 2 तारिक बिहिबारको दिन यो स्मरणार्थ मनाइँदैछ।
अप्रेल 2 बिहिबार।
हो, यो दिन केवल एउटा कार्यक्रम मात्र नभएर यहोवा र येशूले गर्नुभएको त्यागलाई गहिरिएर सोच्ने र आफ्नो हृदयमा कृतज्ञतालाई सधैँ ताजा राख्ने अवसर हो।
अनि यो कृतज्ञताले मानिसलाई थप क्षमाशील, दयालु र मायालु बनाउँछ, होइन त?
एकदमै। जब हामीलाई थाहा हुन्छ कि यहोवाले हाम्रा यति धेरै गल्तीहरूको बावजुद शर्तविहीन प्रेम गर्नुभयो भने हामीले पनि अरूका सानातिना गल्तीहरूलाई क्षमा गर्नुपर्छ।
साँच्चै यहोवाको प्रेमको गहिराई बुझेको व्यक्तिले अरूप्रति कठोर व्यवहार गर्नै सक्दैन।
पक्कै पनि सक्दैन। हाम्रो बोलीमा र व्यवहारमा त्यो प्रेम झल्किनुपर्छ।
आजको यस अध्ययनले साँच्चै नै प्रेम र न्यायलाई हेर्ने हाम्रो दृष्टिकोण फराकिलो बनाएको छ।
मलाई पनि त्यस्तै लाग्छ।
अरू सिद्ध हुनुभन्दा पहिले गरिने त्याग हो भन्ने कुरा बुझिसकेपछि आज हामीले भेट्ने पहिलो व्यक्तिको कमी कमजोरीलाई हेर्ने हाम्रो नजर कस्तो हुनेछ?
यो मनन गर्नुपर्ने कुरा हो।
पक्कै पनि। यसैगरी यस हप्ताको मौलिक सङ्गीत बिर्सन नहुने उपहारसँग बिदा हुन्छौँ। अर्को हप्ता स्कुप बाइबलमा फेरि भेटौँला।
शान्त रातमा म मन खोल्छु, सबैभन्दा गहिरो प्रेम सम्झन्छु। यो टाढाको कथा होइन, मेरो हृदयसम्म आइपुगेको छ। म कमजोर हुँदा पनि, म अल्झिएको बेला पनि, पहिले नै मलाई देख्नुभयो। शब्दभन्दा ठुलो प्रेम आज पनि बाँचेको छ। म बिर्सन चाहन्न यो उपहार, एक्लो छोरालाई पठाएको महान प्रेम। यहोवा, तपाईँको हेराइले आज गाँस्ने भाव दिन्छ। यसलाई साधारण मान्न चाहन्न, आँसु जस्तै गहुँ र यो कृपा पारेको प्रणलाई हृदयमा राखेर म पनि प्रेम गर्दै हिँड्न चाहन्छु। स्मरणको दिन नजिकिँदै गर्दा म फेरि एकछिन रोकिन चाहन्छु। व्यस्त दिनहरूको बिचमा चुपचाप धन्यवादको प्रार्थना राख्न चाहन्छु। म क्षमा पाएको छु, मलाई जीवन दिएको छ, कुरा गहिरो गरी मनमा कोर्न देऊ। मलाई भएको आशामा फेरि उज्यालो बल्छ। म बिर्सन चाहन्न यो उपहार, एक्लो छोरालाई पठाएको महान प्रेम। हे यहोवा, तपाईँको न्यानो मनले कठोर हृदयलाई कोमल बनाउँछ। पाएर मात्र रोक्न चाहन्न, शब्द र कामले धन्यवाद दिन चाहन्छु। पाएको